फेरि पुनः स्वागत छ मेरो यस युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला र पुराना साथीहरूले भिडियो हेर्दै आफ्नो अभ्यासलाई निरन्तर अगाडि बढाउनुहोला। आजको रहेको छ सेट 4 प्रहरी जवानको लागि एकदम नै उपयोगी हुन सक्ने नेपाली, अङ्ग्रेजी, सामान्य ज्ञान, सेवा र आइक्यूबाट मिक्स गरेको एउटा प्रश्न उत्तर सहितको सेट ल्याएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत जनाउनुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको वर्तमान राष्ट्रिय गानको सङ्गीतकार अम्बर गुरुङ। गौतम बुद्धको जन्मस्थल रूपन्देहीमा भएको थियो। 2072 साल वैशाख 12 गते गएको महाभूकम्प केन्द्रबिन्दु कुन जिल्लामा थियो भन्दाखेरिमा गोर्खा जिल्लामा। नेपालको संविधानमा भएको सङ्घीय संरचनाको अवधारणा अनुसार कति प्रदेश व्यवस्था? 7वटा प्रदेशको व्यवस्था। प्रसिद्ध राराताल मुगु जिल्लामा अवस्थित रहेको छ। तलका मध्ये नेपालसँग सिमाना नजोडिएको देश कुन हो भन्दाखेरिमा यो हाम्रो बङ्गलादेश पनि जोडिएको छैन, श्रीलङ्का नि छैन, भुटान नि छैन, तसर्थ माथिको सबै भन्ने हुन आउँछ। नेपालको अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर थिए। काठमाडौँ उपत्यकामा बस्ती बस्न योग्य चाहिँ मञ्जुश्रीले गरेका थिए। न्याय नपाए गोर्खा जानु भन्ने भनाइ राम शाहको पाला हो। नेपालको वर्तमान संविधानमा कति भाग कति धारा? 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। क्षेत्रफलको हिसाबले नेपालको दोस्रो ठुलो जिल्ला हुम्ला जिल्ला रहेको छ। कर्णाली प्रदेशमा 10वटा जिल्ला रहेका छन्। नेपालको अग्लो हिमशिखर सगरमाथा हो, यी दुईका मध्ये अग्लो सगरमाथा। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। 56,800 कति वर्ग माइल भन्ने नि छ है। प्रहरी दिवस असोज मसान्तमा मनाइन्छ। शाहवंशीय अन्तिम राजा ज्ञानेन्द्र शाह हुन्। नेपालको हाल राष्ट्रिय क्रिकेट टिमको क्याप्टेन रोहित पौडेल रहेका छन्। नेपालको हाल राष्ट्रिय क्रिकेट टिमको क्याप्टेन रोहित पौडेल। नेपालमा उचाइको आधारमा हावापानीलाई 5 प्रकारमा वर्गीकरण गरिएको छ। तलका मध्ये संरक्षित पन्छी कुन होइन भन्दाखेरिमा काग चाहिँ संरक्षित पन्छी होइन, राजधनेश, मुनाल र डाँफे चाहिँ संरक्षित पन्छी हुन्। बहुमूल्य जडीबुटी यार्सागुम्बा नेपालको हिमाली खण्डमा पाइन्छ। प्रहरी जवान जनपदमा भर्ना हुन अधिकतम 23 उमेर हद हुनुपर्ने हुन्छ, 23 ननागेको र 18 नागेको हुनुपर्ने हुन्छ। प्रहरी जवान बढुवा पश्चात प्रहरी सहायक हवलदारमा जान्छ। त्यस्तै प्रहरी प्रधान कार्यालय काठमाडौँको नक्सालमा रहेको छ। ट्राफिक लाइट रातो बल्दा सवारी चालकले गाडी रोक्नुपर्ने हुन्छ। जेब्रा क्रसिङ भन्नाले केलाई बुझिन्छ भन्नाले पैदल यात्रीले बाटो काट्ने ठाउँलाई जेब्रा क्रसिङ भनिन्छ। खुकुरी डन्डा क्रसमाथि एक तारा प्रहरीको प्रहरी नायब परीक्षक हुन्छ। प्रहरी जवानले कुन कार्यालयमा भन्दाखेरि प्रहरी चौकीमा पनि गर्छ, प्रदेश प्रहरी कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा काम गर्नुपर्ने हुन्छ, माथिका सबैमा। तलका मध्ये कुन प्रहरी आचरणभित्र पर्दैन भनेको छ। राजनीतिमा भाग लिन नआउने पर्छ, बहुविवाह गर्न नआउने पर्छ, व्यापार व्यवसाय गर्न नआउने पर्छ, जनतासँग अन्तर्क्रिया गर्न नपाइने, यो चाहिँ पर्दैन, बाँकी पर्छ। नेपाल प्रहरीमा श्रेणीविहीन पद भन्नाले प्रहरी कार्यालय सहयोगीलाई जनाउँछ। कार्यालय सहयोगी भान्से, कुशीकर अनि हाम्रो हुन्छ नि भित्र काम गर्ने सम्पूर्णलाई। प्रहरी नियमावली 2071 अनुसार नेपाल प्रहरीमा कति किसिमका विधा पाइने? 8 किसिमका विधा पाइने प्रावधान रहेको छ। यदि TRE लाई 5722 ले र GIRL लाई 8673 ले कोड गरिन्छ भने TIGER लाई केले कोड गरिन्छ भनेको छ। अब हेर्नुहोस्, यसको टीलाई के भनेको छ? टीलाई 5 भनेको छ, आरलाई 7 भनेको छ, अनि ईलाई पनि 2 भनेको छ, अर्को ईलाई पनि 2 भनेको छ। तसर्थ जीलाई 8 अनि आईलाई 6, आरलाई 7 र एललाई 3 मानेको छ भन्यो। अब टीलाई त के मानेको छ? 5, टीको ठाउँमा सिधै 5 आउँछ हेर्नुहोस्। त्यसपछि आई, यताको आईलाई के मानेको छ? 6। मान हेर्ने है, मान दिएको मानको आधारमा बनाउनु पर्छ 6। फेरि जीलाई के मानेको छ? 8 मानेको छ, हेर्नुहोस् 5 8 6। अब यसमा अप्सन हेरिदिने सिधै 5 8 मिलेन, 5 6, 5 6 को फर्स्टै अप्सन सी मिलिहाल्यो सिधै, पुरै गर्नै पर्दैन, एउटा हेर्ने मिल्ने बित्तिकै ट्याक्क लगाइहाल्ने कि समय बचाउने सिधै। त यो आउँछ हाम्रो कम्प्लिट सिरिज AZ GT MN अनि हाम्रो यो बिचको निकाल्नु पर्ने हुन्छ यो मिसिङ क्यारेक्टरको, अनि YB यो छ भने यसको करेक्ट आन्सर SH हुन्छ। ए र जेड यो 1 हो, यो 26 हो, त के हुन्छ यिनीहरूको सम प्लस is equal to 27 आउनु पर्यो। जी र टी जोड्दाखेरि पनि 27 आउँछ, एमएन जोड्दा पनि 27 आउँछ, त्यस्तै एसएच जोड्दाखेरि ट्याक्कै 27 आउने हुँदाखेरि अप्सन बी करेक्ट हुन्छ। 19, 53, 23, 49, 27 पछिको के हुन्छ भन्दाखेरिमा हाम्रो 45 हुन जान्छ। 16 64 भए चाहिँ 49को 343, यो 4को स्क्वायर 4को क्युब, अनि त्यस्तै हाम्रो यो 7को स्क्वायर 7को क्युब भन्न मिल्यो। 343। समूह नमिल्ने पत्ता लगाउनुहोस्। हात्तीको तबेला, घोडाको तबेला हुन्छ, हात्तीको तबेला हुँदैन त मिलेन यो। राम आफ्नो घरबाट 5 किलोमिटर पश्चिम जान्छ, त्यहाँबाट 5 किलोमिटर दायाँ बढिन्छ। 5 किलोमिटर यस्तो हुन्छ हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण, यसमा 5 किलोमिटर पश्चिम जान्छ, फेरि 5 किलोमिटर दायाँ मोडिन्छ, फेरि हस्पिटलतर्फ, त्यहाँबाट फेरि दायाँ मोडिन्छ, 3 किलोमिटर हिँड्छ भने ऊ अहिले आफ्नो घरमा उत्तर पश्चिम दिशामा छ। नमिल्ने पत्ता लगाउनुहोस्। अदुवा, गाजर, मुला यी सबै जमिन मुनि हुन् भने काँक्रा चाहिँ माथि हुन्छ, त मिलेन यसको। 38मा रहेको छ यो जुन हाम्रो छ, यो हेरेर यसको आधारमा चाहिँ मिल्ने करेक्ट एन्सर 4 हुन जान्छ। नमिल्ने पत्ता लगाउनुहोस् 300, नमिल्ने पत्ता लगाउनुहोस्मा चाहिँ 312 चाहिँ मिल्दैन यसको। एउटा कोठामा कुकुर र कुखुरा छन्, कुकुर र कुखुराको कुल 10 टाउको र 32 खुट्टा छन् भने यो चाहिँ हाम्रो कुकुरको कति होला भन्ने 6वटा छ। यो विस्तृत रूपमा हिसाब गर्दाखेरि भिडियो लामो हुन जान्छ। यसको आइक्यूको छुट्टै भिडियो म ल्याएर अपलोड गरिदिउँला, केही छैन। अहिले प्रश्न हेर्दै आफ्नो तयारी गर्दै गर्नुहोला। नेपालीमा चाहिँ यस्तो रहेको थियो, यी दुईवटा मध्ये एउटाको निबन्ध लेख्ने, प्रहरी मेरो साथी नभए अनुशासन, कम्तीमा 6 शब्द लेख्ने पर्ने हुन्छ 5 नम्बरको लागि। त्यस्तै नागरिकतामा नाम र थरबीच बहादुर हुनुपर्नेमा कुमार भएकोले सच्याइ पाऊ भनी जिल्ला प्रशासन कार्यालयलाई नमुना लेख्नुहोस्। नाममा हरिबहादुर कार्की लेख्नुहोला, नाम हरिबहादुर कार्की, यसरी आफ्नो नाम नलेख्नुहोला, फेरि मिस्टेक गर्नुहुन्छ। यसमा के त निबन्ध आउँछ, के चिठी आउँछ, के त राष्ट्रिय गान भनेर आउँछ। अहिले यसमा चाहिँ यो दिएको रहेछ। नाम सर्वनाम छुट्याउनुहोस्, हामी सर्वनाम भइहाल्यो, गरिब नाम भइहाल्यो, एउटा एउटा छुट्याउन सकिन्छ। लिङ्ग परिवर्तन, नायक नायिका, धावक धाविका। तलका परिकल्पना गर्नुहोस्, प्रतियोगिता लेख्नुहोस्, वाद विवाद प्रतियोगिता भयो, परिकल्पना मैले कुनै कुराको कल्पना गर्दछु, वाक्यमा प्रयोग गरेर बेसिक सहज हुन्छ। यो हजुरहरूले अभ्यास गर्दै गर्नुभयो भने सहज लाग्छ। शुद्ध पहाडी क्षेत्रमा थोरै अन्न फल्दछ, विद्या नै धन हो, यो दुइटै गलत छ, यो मिलाएर लेख्नुपर्ने हुन्छ। तलको करण भए अकरण, माया राम्री श्रीमती हो, राजेश फुटबल खेल्न जान्दैन, करण भए अकरण बनाउने, अकरण भए करण बनाउने, यो सहज हुन्छ। फेरि ट्रान्सलेट गरेर एउटा इङ्ग्लिसको आउँछ, दुईवटा नेपाली आउँछ, 3 नम्बरको हाम्रो ट्रान्सलेट आउँछ। त्यस्तै दिएको नम्बरको स्पेलिङ लेख्नु भने 2079, 122, 183, यसलाई चाहिँ लेख्ने 3वटा कम्तीमा। फेरि त्यस्तै bag, write the meaning following word, अब यिनीहरूको ब्याग, लिङ्क, वाटरमेलन, यिनीहरूको स्पेलिङ हेरेर बनाउनु पर्ने हुन्छ। त्यस्तै सिङ्गुलर भए प्लुरल बनाउने, प्लुरल भए सिङ्गुलर बनाउने, फेरि जोडा मिलाऊ भन्ने हुन्छ। यो यसको आधारमा कुन मिल्छ त यहाँ, ती आधारमा मिलाउने, जोड घटाउ, नर्मल्ली 3 अङ्कसम्मको जोड घटाउ, अभ्यास गर्दै जानुहोस् है, भिडियो पज गर्दै अभ्यास गर्दै यस्तो यी कुराहरूको अभ्यास गरिराख्नुभयो भने परीक्षा हलमा समयको पनि बचत हुन्छ र अभ्यास गर्ने बानीले सहज पनि लाग्छ। अक्षरलाई 9058 लेख्ने अनि 7689 यो पनि लेख्ने, सरल गर्नुहोस्, बेसिक छ। त्यस्तै भरतसँग 101 रुपैयाँ थियो, आमाले 108 रुपैयाँ थपिदिनु भयो भने अब भरतसँग जम्मा कति होला? भरतसँग भएको रुपियाँ अनि थपिदिनु भएको रुपियाँ is equal to भरतसँग भएको रुपियाँ। निर्मलासँग 808 रुपैयाँ थियो, उनले प्रति दर्जन रु 38 दरले 2 दर्जन पेन्सिल र प्रति गोटा दिइन् भने दर्जनको हिसाबमा यो पनि सहज हुन्छ। 3 दर्जन कापीलाई 900 पर्छ भने 20वटा कापीलाई कति पर्ला? 3 दर्जन भनेको यो हाम्रो टक्क 12ले मल्टिप्लाई हानिदिने जति आउँछ, अनि त्यहीबाट 1 दर्जन निकल्छ। पर कापी मिल्छ होइन, एउटा कपी मिलेपछि एउटा कपीसँग 20वटा कपी इन्टु गरिदिँदाखेरि सहज आइहाल्छ यो। अनि 696लाई 6ले भाग गर्दा आउने भागफलबाट 6 घटाई त्यसमा 20 जोड्नुहोस्, सहज, यतिको सहज रहेको छ। प्रत्येक दिन अभ्यास गर्दै जानुहोस् र मैले पनि हजुरहरूको लागि उपयोगी हुने भिडियोहरू, मोडल सेट अनि सेवा सम्बन्धीको नेपाली अङ्ग्रेजीको सम्पूर्ण अपलोड गरिरहनेछु। सब्सक्राइब गरेर जोडिनुहोला। हस्त, धन्यवाद।